भगवान, यस्तो सपना पो रहेछ।
अब तिमी कमजोर होइन, आगोको ज्वालामुखी बन्नेछौ। जसले तिमीलाई छुने खोज्छ त्यो जलेर खरानी हुनेछ।
यति धेरै हिम्मत छैन राम ममा। तपाईँ एउटाले साथ र हिम्मत दिँदैमा म क्या गरी यो समाज बदल्न सक्छु? क्या गरी यी पापीहरूको हातबाट बचौँ? राम, म त यो समाजको घृणा सहने बानी परिसके मान्छे हुँ। तपाईँ मेरो जिन्दगीमा आएर मलाई साथ दिनु भनेको यो समाजको घृणित व्यक्ति बन्नु हो। तर म यस्तो हुन दिन्न। मैले माया गर्ने मान्छे यो समाजको नजरमा गिरेको म हेर्न सक्दिनँ। राम, मलाई माफ गरिदिनु। अबदेखि म हजुरको नजिक कहिले आउने छैन। म टाढा हुँदा एकछिन त मन दुख्ला, तर यो समाजको घृणा सहनु पर्दैन राम।
म पार्वती।
म गुमाने।
गुमानेजी, यतै कतै बसेर गफ गर्दा हुँदैन?
हुन्छ।
जाम। हामी यति छिटै नजिक हुन्छौँ भनेर मैले सोचेको पनि थिइनँ।
सायद हामीलाई भगवान्ले जुराएको होला नि। ए पार्वती।
होइन, मैले देखेको हो त? होइन, मैले केही पनि देखेको छैन।
के देखेन? के देखेन? अब त तैँले देख्नै पर्छ, बुझिस्? तँलाई मैले देखाएकै हो, मायामा सत्यको जित हुन्छ भनेर। अबदेखि त मेरो बाबाको चम्चे होइन, मेरो चम्चे बनेर हिँड। किनभने गोमाने र मेरो कुरा लगेर मेरो बाबालाई कुरा लाउनु परेन।
पार्वती, मलाई त कस्तो डर लागिरहेछ।
तिमी डराउनु पर्दैन कि, म छु त। म भएपछि तिमीले के पनि टेन्सन लिनु पर्दैन। यसको त के कुरा भयो र, यो त मेरो लागि झारपात हो। ओइ चतुरे, त के हेरिरहेको? खुरुक्कन मेरो बाबालाई गएर कुरा लाउनु जा भनेको सुनिनस्? त गइहाल। गोमाने, म तिम्रो अनुहारमा टेन्सन होइन, खुसी हेर्न चाहन्छु। मलाई तिम्रो माया र साथ भए पुग्छ, अरू केही पनि चाहिँदैन। तिम्रो मुहारमा सधैँभरि हाँसो हेर्न चाहन्छु।
जुन दिन तिमी मदेखि टाढा हुन्छौ त्यो दिनदेखि मेरो मुहारमा हाँसो खुसी अनि सास रोकिन्छ। त्यसैले तिमी मबाट कहिले टाढा नहो है गोमने।
आफूले माया गरेको मान्छे आफूबाट टाढा हुनुको पीडा म भोगिरहेको छु पार्वती। अब म तिमीलाई गुमाउन चाहन्न।
चमेली, किन झस्केकी? म तिम्रो राम हो। तिमी त मसँग भेटेर खुसी पो हुनुपर्ने। तर के भयो तिमीलाई? यो के तरिका हो? चमेली, मैले तिमीलाई गाउँतिर माग्न नजानु भनेको होइन। म त तिमीलाई खर्च पुर्याउन तिम्रो घर जाँदै थिएँ, तर तिमी भने।
राम, हजुरको मन दुखाए मलाई माफ गरिदिनु। हजुरबाट टाढा हुन मन नहुँदा नहुँदै पनि टाढा हुने कोसिस गर्दैछु।
चमेली, तिमी केही पनि नबोली जान खोज्नुको पछाडि केही न केही छ। नडाँटी भन चमेली। म हुँदाहुँदै तिमीलाई डराउनु पर्ने कुनै आवश्यक छैन। तिम्रो लागि त म मेरो ज्यानै दिन पनि तयार छु। तर तिमी यसरी नबोलिकन हिँड्दा चाहिँ मेरो मनमा के बित्छ सोचेको छौ? चमेली, तिमीलाई मेरो कसम।
राम, मलाई केही भए होइन, म एक्लोपनले आत्तिए मात्रै हो। फेरि म त सानैदेखि गाउँ जाने मागेर खाने बानी लागेको छ। त्यसैमा पनि म एक्लै त छु, मलाई कति खर्च लाग्छ र? केही चाहियो भने भन्नुला नि।
यति मकै डोर्याइदिउँ, भटमास पनि रोपौँ, बिउ लिएर आइज न भन्न भनेको। यो गुमाने कहाँ गएछ फेरि, किन नआयो यति बेलासम्म? के भन्ने यसलाई पनि। अनि भटमासको बिउ लिएर आएनस्?
ए बाउ, भटमासको बिउ के ल्याउनु, आज म ज्यादै खुसी छु बा।
हेर गुमाने, मेरो छोरो आज मात्रै होइन सधैँ खुसी भएको देख्न चाहन्छु म त। बरु के कुराले खुसी भइस् त्यो चाहिँ भन्न।
बाउ, देखेको होइन लेखेको पाइँदो रहेछ भन्थे, हो रहेछ। पुतली चाहिँ मैले देखेको, पार्वती चाहिँ मेरो भाग्यमा लेख्या रहेछ। आफ्नो भाग्यमा जे छ त्यही मात्रै पाउँदो रहेछ बाउ।
के नचाहिँदो कुरो बोल्छ यो? तँ के कुरा बोल्दैछ थाहा छ तँलाई? त्यो काजी त भोको बाघ झैँ भएको छ। आफूले थोरै पैसा दिएर धेरै ब्याज लिने मान्छे हो त्यो। त्यो काजीले हामीबाट सौ ब्याज केही पनि नपाएपछि यिनीहरूलाई कति बेला के गर्न पाउँछु भनेर रन्थन्नेर बसेको छ। आफूले भनेको कुरो लागू नभएपछि आफ्नै सन्तानलाई त छोड्दैन त्यसले, हामीलाई छोड्छ भन्ने ठानेको छस् तैँले? त्यसमाथि त्यसको छोरीसँग तेरो माया पिरती, आकाश र जमिनको कहिल्यै मिलन भएको देखाएको छस्? यो असम्भव कुरा तेरो मनदेखि हटाइदे, नजानी गाउँको बाटै नसोध।
बाउ, तिमीले भनेका कुरा सबै ठिक छन्। तिमीले त सधैँ आफ्नो छोरा खुसी होस् भन्ने चाहन्थ्यौ नि। तर म कसरी पार्वतीको नजिक हुन पुगेँ? तर म कसरी उसको चाहनामा भुल्न पुगेँ? मैले कसरी भुल्नेछु? ऊ पनि त काजीको छोरी हो फेरि। उसले पनि मेरै कारण उसको बाउको नियम कानुनमा पालना गर्नुपर्छ।
मलाई माफ गर पार्वती, म तिम्रो नजिक आउने छैन। मेरो कारण म तिमीलाई दुःख दिन चाहन्न।
गुमाने, ओए गुमाने, के भयो तँलाई, किन टोलाइरहेको?
बा केही पनि भएको छैन।
जाऊ गर, अब भटमासको बिउ लिएर आइज भनेर लिएर आइन्छस्, अब भोक पनि लाग्यो, अब बाँकी काम भोलि गरौँला। जाऊ ल, यो लि।
हुन्छ बा, आउँ बा।
ल ल ल, हिँड हिँड्न हिँड, अगाडि हिँड।
तर तिमी यसरी नबोलिकन हिँड्दा चाहिँ मेरो मनमा के बित्छ सोचेको छौ? चमेली, तिमीलाई मेरो कसम।
राम, मेरो आफ्नो भन्नु हजुर त हो, जसलाई मैले केही नभनिकन सबै बुझ्ने गर्नुहुन्छ, जसले मेरो मुटुको ढुकढुकी सुन्छ। उसैको शिरमा हात राखेर मैले क्या गरी झुट कसम खान सक्छु? म क्या गरी भन्न सक्छु मलाई केही भएको छैन भने? राम, म पनि हजुरलाई धेरै माया गर्छु, सक्दिनँ हजुरसँग टाढा बस्न, तर क्या गरौँ राम, म बाध्य छु।
के बाध्यता पऱ्यो चमेली जो मसँग झुट बोल्यौ? तिमीले मलाई केही पनि भएको छैन भने पनि म सबै कुरा थाहा पाउँछु चमेली। तिमीलाई पक्कै पनि केही भएको छ।
भगवान, किन मैले माया गर्ने सबै चिज पाउन सक्दिनँ? किन सबै कुराबाट मलाई ठग्यौ? के तिमीले मेरो भाग्य लेख्दा तिम्रो कलमको मसी सक्यौ? भन भगवान, भन।
चमेली, किन यसरी मसँग झुट बोल्यौ? तिमीले मसँग झुट बोल्दैमा मेरो मनले मान्छ भन्ने सोच्यौ होला होइन? यो कदापि हुँदैन चमेली, किनकि तिम्रो मुटुको तारसँग मेरो मुटुको तार जोडिएको छ, बुझ्यौ?
सानो मैसाब, सानो मैसाब,
के भयो फेरि? कस्तो सातो जाने गरी कराएको?
सानो मैसाब, हजुरले यतिखेर भजन गर्नुभयो कि क्या हो?
चुप लाग चम्चे, तँलाई के थाहा म भजन गाउँछु कि मायाको गीत गाउँछु भनेर। गुमाने, अब म तिमीलाई फेरि गुमाउन चाहन्न।
पर्वत मैसाब, होइन, तपाईँले के भयो? आँखै नदेख्ने जस्तो अनि कानै नसुन्ने जस्तो कसले त्यस्तो बनायो तपाईँलाई? म त्यसको आँखै झिकेर खप्प खाइदिन्छु अनि कान पुरेर खप्प खाइदिन्छु, बुझ्नुभयो?
चुप लाग मोरा, तँ यस्तो कुराहरू बुझ्दैनस् के?
आहा, स्याउ जस्तो गाला छन्, हाँस त कति राम्रो देखे कि गालामा मै खाइदिउँ जस्तो।
के भनिस् रे?
होइन होइन माइसा, मेरो जिब्रोमा घाउ भएर लटपट के के भनेछु भनेछु, धर्म मैले हजुरलाई केही नराम्रो भनेको छैन।
ल ल भो, जा भित्र गएर पानी लिएर आइज।
आस। होइन, यो सानो मैसाबले मैले भनेको मनको कुरा कसरी ठ्याक्कै थाहा पायो भने?
किन यसरी मसँग झुट बोल्यौ? तिमीले मसँग झुट बोल्दैमा मेरो मनले मान्छ भन्ने सोच्यौ होला होइन? यो कदापि हुँदैन चमेली, किनकि तिम्रो मुटुको तारसँग मेरो मुटुको तार जोडेको छ, बुझ्यौ?
सधैँभरि हजुरको त्यो न्यानो काखमा निदाउन पाए हुन्थ्यो।
होइन, यिनीहरू त पुलिस होइन र भने। यी पुलिसहरूले हाम्रो चमेली नानीलाई के गरिरहेछन्? यो चमेलीलाई के गरे तिमीहरूले? खुर्क छोडिदिइहाल। प्रहरी भएर चेलीबेटीको रक्षा गर्नुपर्ने ठाउँमा हातपात गर्ने, भाँटे कारवाही गर्नु पर्ला नि मैले। फेरि म डाका हो। चमेली, तिमीले के काम बिगार्यौ अनि यिनीहरूले हातपात गरेको तिमीलाई?
बिगारे ठुलो बा, यो धरतीमा छोरी भएर जन्मे धनी मनी र ठुला जातका होइन, एउटा बाँधीको कोखमा जन्म लिए। त्योभन्दा अरू के बिगार्नु पर्यो र ठुलामा? त्योभन्दा अरू के ठुलो काम बिगार्नु पर्यो र ठुलामा?
यसो भनेर आफूले आफूलाई यसरी कमजोर नठान छोरी। यो सानो जात ठुलो जात भनेको त हाम्रा परापूर्वकालदेखि चल्दै आएको चलन चल्तीको कुरा हुन्। यहाँ कोही ठुलो र सानो हुँदैन। जात त जम्मा दुई किसिमको हुन्छ छोरी, महिला र पुरुष। हामी सबै एउटै हौँ। छोरी भएर जन्मिनु तेरो अभिशाप होइन, यो त प्रत्येक छोरीहरूको सौभाग्य हो।
छोरीहरूलाई त शास्त्रमा पनि लक्ष्मीको रूप भनेर लेखिएको छ। तेरा बाबुआमा त कति भाग्यमानी रहेछन्, हेर त जस्तो छोरीलाई जन्म दिन पाए।
ठुला बा, म जन्मेर मेरो बामा भाग्यमानी भएको भए किन जिन्दगीभरि रुन परेको छ त? उल्टा दुःखमाथि दुःख मात्रै दिएकी छु ठुलो बा। म किन बाँचेकी हुँ, बरु मरेकी भए हुन्थ्यो नि। ठुलो बा, म जान्छु है।
ल छोरी ल, बिस्तारै जाऊ है।
हुन्छ ठुलो बा।